हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ बिहानै सुरु गर्ने भन्दा भन्दा पनि यति काम थियो आज, यति बेला मात्रै सुरु गर्नु पाइरहेको छु मैले। यहाँ हेर्नुहोस् न, आज बिहानदेखि आजै फेरि यो जुड्नु परेको, यो गलैँचा धुँदा र के गर्दा र के गर्दा यहाँ ब्लगिङ स्टार्ट गर्नै पाइएको थिएन साथीहरू। यहाँ हाम्रो फुपूहरू आइपुग्नु भएको छ। फुपू हेलो भनिदिनु न, हेलो गाइज, हेलो गाइज भनिदिनु।
हेलो हेलो गाई, बोल्न त आउँदैन।
यसो गर्नु न, कोही बात छैन, यसो हात यसो गर्नु, हेलो गाइज।
ल ल ल ल। अनि केमा के राखिदिनु भन्छौ? तिन ठाउँ पो दिनुपर्छ अरे त फेरि।
पर्दैन त्यस्तो, म भरे सिकाउँछु।
त्यही पानमा मात्रै।
हाम्रो साइली फुपू है साथीहरू, हाम्रो साइली फुपू, हामीले चाहिँ आज दर खानु बोलाएको क्या, फुपूहरूलाई दर खानु बोलाएको हो साथीहरू। हाम्रो साइली फुपू, कान्छी फुपू अनि हाम्रो अर्को जेठी फुपू पनि आउनु भएको छ। जेठी फुपू चाहिँ आइपुग्नु भएको छैन, पर्खिराखेको छौँ। अनि हामीहरू यहाँनिर हाम्रो छ्यानी छोरी पनि आएकी छैन आज। हेलो गरिदेऊ, हेलो हेलो गरेन छोरो, ल्या यस्तो पो गर्छन् हौ। ए यहाँ सबै धमाधुम छ, यहाँ सबै धमाधुम छौँ है साथीहरू, हेर्नुहोस् लु यहाँ हेर्नुहोस् साथीहरू। यहाँ हाम्रो कान्छी फुपूले सेलरोटी लगाइदिनु भएको छ। अब सेलरोटी खाने हो यहाँ, सेलरोटी यहाँ हेर्नु, खाक्सा, सेलरोटी, काँचो अचार, अनि त यहाँ फेरि एउटा खतरा चिज छ क्या। अब यहाँ हेर्नुहोस् साथीहरू के छ, यहाँ हेर्नुहोस्। लु लु कसले चिन्नुभयो साथीहरू कमेन्टमा भन्नु है त, यो चाहिँ के हो ल। यो खाने है अब आज लिम्बुको घरमा दर। रोन्ची कति रुकौ, खाना खायो? ओ सुताउन त यसलाई,
सुतेर आएको मान्छे गाडी।
साह्रै रुँदो रहेछ, त्यही भएर नानी फिनौटेछ। दुध देऊ न, दुध देऊ। यहाँ हाम्रो कान्छी फुपू यता यसो गरेर हेलो गाइस। यहाँ हाम्रो दिदीको छोरी, उता हाम्रो बाबा।
मैले त नपत्ता
हाम्रो सेफ हुँदा साह्रै सजिलो छ नि साथीहरू, हामी त अल्मलिहाल्छौँ, गाह्रो छ।
बिहा भयो भने अनि
ए लु कोही ज्वाइँ चेलाहरू यसो यता हेरौँ, यता हाम्रोमै बस्ने गरी आउँ है। यता हाम्रो सेफलाई हेर्ने हो भने चाहिँ यहाँ एउटा ठुलो पाहुना यहाँ बसेको छ। ल लु हेर्नुहोस्, दिदीले पो पारा लाउनु भएछ। दिदी लगाउनु ठिक गर्नुभएछ तपाईँले, हो त्यसै। अहिले चाहिँ हामीले दिदी नै भनिराखेको छौँ है साथीहरू।
अर्कै चिया
त्यो खाइहाल्नु होइन, राम्रो छ पहिला।
अलिक यता सजिलो बस्नु न हौ, कता मान्छे कता खानेकुरा।
म अस्ति नै अगाएको
लो लो खाउँ, के को अस्ति अगाएको लो खाउँ बाबा।
जाँदै नि
आमा आमा
ल दिदी खानु न, दिदी खानु। यहाँ सोयालाई पनि यहाँ देऊ न, सोयालाई पनि।
आइज। म त अन्डा त किन बनाएछ नि भन्दै हेर्छु नि
लु हेर्नु साथीहरू, यति बेला पनि सेलरोटी।
होइन,
यो।
फुपू पिएर भन्नु त कस्तो छ?
यो हाम्रो गोर्खा चटनी भन्छ नि।
ठिकै छ? नहीं है, अच्छा नहीं है? अमिलो छ, मिठो छ, अलिक पातलो भयो, पातलो भयो होला नि त अलिक।
गुलियो चाहिँ छैन है, गुलियो
गुलियो त अस्ति थियो नि, छिपिसक्यो होला अनि।
यस्तो होला हौ, यो गुलियो खाएर होला।
अँ होला कि।
दिदी
ए यसलाई पक्र पक्र, लु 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 पक्र, लु पक्र, हो लु के भन्नु र। लु हामी चाहिँ यहाँ बसेर खाने गाइज, किनभने उता भित्र यहाँ छोरीले हामीलाई बस्नु दिएन। लु ओइ ल ह्याप्पी तिज, आऊ न यहाँ छिटो, ह्याप्पी तिज गर यहाँ। दिदीले खाँदैन ह्याप्पी तिज। ल अलिक पातलो भएछ नि, अलिक पातलो भयो।
ठिक रहेछ हौ।
लु हाम्रो चाहिँ यहाँ छ साथीहरू। अब यो चाहिँ हाम्रो तरकारी, अब स्न्याक्स खाएको है, स्न्याक्स। त्यस पछाडि हाम्रो खाना हुन्छ। हाम्रो फुपूलाई पर्खिरहेको छौँ हामी, जेठी फुपूलाई।
लु खाउँ ल।
लु खाम खाम।
सेलरोटी त मेरो त्यसै फेभरेट,
हाम्रो दिदीलाई चाहिँ सेलरोटी साह्रै मनपर्छ।
सेलरोटी साह्रै मनपर्छ। छोरी मैलाई नदेऊ न। के पो नाम अरे यसको? ए लिलाको अस्ति। तिम्रोमा छ?
एउटा छोरा एउटा छोरी।
गाई छ यो चाहिँ।
चाहिँ यो सिमलबाडी धापा बजारको हो नि।
धापा बजार सिमलबाडी गएँ गाई।
उहाँ बच्चाको दुःख हेर न हौ उहाँ।
उसले चाहिँ पान खिलाइदिनु अरे फेरि।
बस यहाँ।
म पनि त मन्दिरदेखि आउँदा होइन अस्ति।
लु हाम्रो जेठी फुपू चाहिँ भर्खर आइपुग्नु भयो है साथीहरू।
ढिलो भएको
बाहिरबाट आउँछ।
हामी चाहिँ यहाँ खाँदैछौँ, फुपू चाहिँ भर्खर आइपुग्नु हुँदैछ।
बाहिर टोपीलाई पानी।
कसलाई राम्रो होला नि त।
ओए आऊ इन्दिरा, पिङ्कललाई त चिन्छौ नि होइन? पिङ्कलको दुईटा छोरी छ।
धेरै वर्ष भयो नभेटी पर्छ त।
आन्टीले त चिनेन होला तिमीलाई।
हामी पनि उता त्यस्तै गर्छौँ हौ धरानमा पनि।
काम नभएपछि के गर्नु त। लु साथीहरू, अब यहाँ सबैजना खाजा खाएर टन्न हुनुभएको छ। अब भात एकछिनमा खाने अरे, ल आराम गरौँ एकछिन।
भात
त्यही प्लेटमा चटचुटु भात तातो दाल दिँदा हुने।
फुपू त बा माथि जानु भएछ
कता माथि
फुलबारी हेर्नु।
अन्त जानु
ल है साथीहरू, हाम्रो त यहाँ यस्तो दिनको दिन यति धेरै धेरै लुगा हुन्छ नि, हेर्नुहोस् न, लन्ड्रीभन्दा कम हुँदैन है हाम्रो घरमा। फुपू यस्तो घाममा के गर्नुहुँदैछ हौ?
यहाँ फुलहरू हेरेको हो,
फुपू यो कलर हेर्नुभयो? यो कलर
हेर्दैछु।
नि, यो कलर कस्तो राम्रो छ।
सबै
भिजिट भिसा
भिजिट भिसा सकिन आँट्यो।
भिजिट भिसा साह्रै टाढो जानुभयो, साह्रै टाढो जानुभयो क्या तपाईँ।
टाढो छ र तिमीहरूलाई पो टाढो ल हर साल सालमा
खोजी आएपछि
लु यहाँ सबै तिनजना फुपू भदैनीहरू नानीहरू बसेर गफ लडाइँदैछ। अब
म त आफ्नो मान्छेहरू साह्रै टाढो गयो भने त मनै पर्दैन बरु।
नजिक नजिक
फुपू ढल्किन्न यता,
अहिले त यो सबै भेटिन्छ।
हुन्छ, म बस्छु न।
सोफामा बस्दा अप्ठ्यारो हुँदैन, मजाले बस्नु।
के फेरि
ल अब आज हाम्रो फुपूहरू बिदाउने दिन।
कहाँ छ? यही कपको
ल नाचे कि नाचेको बल्ल अब ऊ भुल्दैछ, अब आज जाने।
पैसा देखाइदिनु त मलाई।
तुम्हारा यसो गर न हो त्यसो।
आहा, पैसा पाएर पो खुसी भएको।
पैसा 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 भन्न।
ल अब खाना खानु लागेको साथीहरू, हामी चाहिँ यहाँ फुपूहरूलाई खानाहरू दिएर अब बिदा गर्ने हो। अब बस्नुभन्दा मान्नुहुन्न, अनि यहाँ हामी चाहिँ फटाफट लागिराखेको छौँ बिहान। अब आज व्रत बस्नेहरू व्रतमा छन्, खाना खानेहरू खाना खाइन्छ। यहाँ हाम्रो दिदीको छोरीले जहिले आउँदा सघाउँछ हामीलाई चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, यसलाई के भन्छ? थेबे अचार, कुटेको अचार, कस्तो मिठो हुन्छ मुलाको। ल यस्तै छ। हिजो आधी ब्लगिङ गरियो साथीहरू, अब आज आधी। हिजो यस्तो बिजी भयो पुरा गर्नै पाइएन। हिजो यत्तिकै यत्तिकै भयो घरमा धावा धावा, अनि पुरा ब्लगिङ गर्नु पाइएको थिएन। अब आज हिजोको र आज एकैचोटि पुरा गरिदिने हो। यस्तै छ आजको दिन, यस्तै छ साथीहरू। गर्मी छ पुरा, हिजो पनि कम्ता घाम लागेको थिएन, यस्तो गर्मी भएको थियो। यस्तो गर्मी छ, आज पनि पुरै गर्मी नै हुने जस्तो छ। मन्दिरतिर जाने यसो दिदीलाई लगेर जाऊँ भनेको, गर्मीले गर्दा खै आज स्थिति सकिँदैन होला। अब भरैतिर जान्छ कि के गर्छ। हाम्रो दिदीको चाहिँ आज व्रत छ, हेर्नुहोस् न गर्मीले गर्दा कस्तो भइरहेछ।
उता बाई बाई। अब हुनु त नाना भन्ने बानी भएर कि दिदीलाई नाना भन्छ नि त, नाना भन्ने बानी भएर अलिक नाना भन्नु लाउँछु क्या मैले।
इसरो यो
सानी हेर्न नि लुगा लाउनु त किन अनि छुट्टै छुट्टै हाल्छु म त।
आया गाला टोकी गयो नि, गाला मोटो हुनु पनि गाह्रो छ हौ।
यहाँ त दिनमै चिन्ता पऱ्यो है अब।
चिन्ता पल्लो घर वल्लो घर बुझ्नु थाले।
गरौँ गरौँ भनेर
भनेको सबैले भनेको रहेछ, नदे हेर नदे नदे, तेरो बहिनी जहिले आउँछ तेरो बहिनीको हातमा लगाइदिए, ज्वाइँको हातमा नलाइदिए।
अँ
सबैले त्यो के अरे अमेरिकी काकीहरूले सबैले भनेको रहेछ। अब ज्वाइँले नै कसम खाएपछि कसरी नदिनु होइन?
अँ
अनि ज्वाइँले नै कसम खाएपछि अनि दिनुभएछ, अनि त्यहाँबाट छैन। अनि के को फलाफी माग्नु, के को बाधा, अनि ठुलीकोतिर अब कहाँ गयो नि।
अँ अँ
अनि तर तेरो सुन हामीसँगै छ माइली, तँ सुर्ता नगर, तर हामी दिन्छौँ। तर अब माइला अहिले उता तीर्थम जान्छु भनेर गएको छ, आएपछि दिउँला भनेर भन्यो,
सुनमा पनि बाँकी छ त
दिउँला भनेर। अनि त्यो माइला नआइकन चाहिँ नदिनु पर्ने कारण चाहिँ के छ त, के भएको छ भन्दा होइन त अब बुहारी पनि आइपुगेछ, छोरा नि आइपुगेको छ, अनि छोरा बुहारी पनि सँगै राखेर दिने नि त भनेर भने ससुराले।
ए नानी जुत्ता ले त, जुत्ता लाउनु म त झन्डै आमाको पलाएर।
ससुरा त मजाकै है मान्छे।
अँ, राम्रो हो।
अनि सासू चाहिँ नसक्ने त्यो।
यहाँ हामी फुपूको कहानी सुन्दैछौँ।
त्यहाँ कतिखेर बिहानखेर आइपुगेँ, बिहान अब कहाँ बसेर आएको कि अब के हो होइन, के गर्नु। अनि त्यहाँबाट लु ए लु माइला छोरा आइपुगेछ, लु लु आओ आओ दुईजना आओ यहाँ भनेर अब अहिले त
ल यहाँ फुपूहरूको सबै सामान रेडी भइसक्यो साथीहरू। यहाँ फुपू बाबासँग गफ गर्दा गर्दा बिहान यति हतार गरेर गर्नुहुँदै थियो। यो कसको जुत्ता हो यो? इन्दिरेको?
व्रतमा नसक्नु भन्छ, झन् अहिलेदेखि नै आँखा भारी भइसक्यो।
जा पर उता गएर नाच मन्दिरमा।
मेरो चप्ली कहाँ गयो? अब लु भदैनीहरूलाई नै सेवारो धन्यवाद हो नि।
ल फुपू सेवारो।
अब भदैनीहरूलाई त के
हजुर फुपू। भदैनीहरूलाई केही पर्दैन फुपू।
आशीर्वाद मात्र।
ल ल ल बाहिर निस्किँदै गर्नु बुवा, बाहिर निस्किनु त, यहाँ पालो पालो निस्कौँ बाहिर।
सफारी उयो गर्दै गर्नु होइन।
लु फुपू, लु सेवा फुपू, सेवारो, ल सेवारो, लु राम्ररी जानु, राम्ररी बस्नु।
सेवारो सेवारो राम्रो दिदीको मोबाइल यहाँ छ है, दिइहाल्छु भोलि। अब फेरि बुहारी बुढाहरूले त
सानो नायुमा जाउला छोरू।
के पो टाँस्यो फेरि हात। खोइ
मुसा,
वाउ
यो चप्पल कसको थियो?
मेरो ऊ सोयालाई बोक्नुलाई
यो चप्पल लगाऊ कसको?
फन बोके।